मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज भौतिक योजना निर्माण मन्त्री कृष्ण कुमार यादवजी बोल्न चाहनुभएको छ, उहाँलाई बोल्न समय दिन्छु।
माननीय सभामुखज्यू, आज हामी मधेश प्रदेशमा एउटा अन्यलको वातावरणमा छौँ। मधेश प्रदेशमा सबभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संहिता मधेसलाई चाहिएको छ र यो संहितामाथि बारम्बार प्रहार गर्ने षड्यन्त्रहरू रचिरहेका छन्। अनेक ग्रुपहरू, अनेक समुदायहरू, अनेक समूहहरू हाम्रो संहितामाथि प्रहार गर्ने आशयका साथ अगाडि बढिरहेका छन्। त्यसै बीचमा बजारमा एउटा हल्ला फिजिएको छ र अस्ति पेपर पत्रिका पनि आएको थियो कि मधेश प्रदेशमा खर्च जम्मा 2% भएको छ। अब त्यसमा सरकार चाहेर पनि नगर्ने पनि अवस्था सिर्जना भएको छ, किनभने हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले तीनवटा कार्यालय प्रत्येक जिल्लामा छुट्टा छुट्टै कार्यालयहरू थियो। एउटा कार्यालयमा दुईटा जिल्लाले हेर्थ्यो, कुनै कार्यालय चारवटा जिल्लालाई हेर्थ्यो, कुनै कार्यालय तीनवटा जिल्लालाई हेर्थ्यो। अब सब कार्यालयलाई मर्ज गरेर प्रत्येक जिल्लामा एक एकवटा पूर्वाधार विकास कार्यालय बनाइएको छ। त्यो कार्यालय व्यवस्थापनको लागि पनि हामीले थोडा अलिकति टाइम खर्चिनु पर्यो। अर्को केन्द्रबाट पनि 2 महिना ढिलो गरेर अख्तियारी पठाएको छ, यसलाई हामी देखेका छैनौँ। यो पनि हामीले बुझ्नुपर्ने कुरा छन्। केन्द्रले 2 महिनापछि हामीले अख्तियारी दियो, त्यसपछि हाम्रो अरू प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ भन्ने त्यो यहाँहरूलाई सर्विदितै छ। तर अब हामी आजको दिनदेखि निर्धक्क भएर हामी अगाडि बढ्नुपर्छ। यही महिनादेखि हाम्रो विकास निर्माणका प्रक्रियाहरू अगाडि बढ्छन्। हामी पछिल्लो हप्तामा टोटल प्रक्रियाहरू हामी गरिसकेका छौँ। अब गो हेड भनेर हामी आफ्नो कार्यालयहरूलाई निर्देशन दिइसकेका छौँ र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो विकास निर्माण या जुन पनि मन्त्रालयको भए पनि एक्लै मन्त्रालय सक्षम छैन। हामी सबै यो पूर्ण सदनै सहयोगीको भूमिका निर्वाह गर्नुपर्छ भनेर मैले आशा राखेको छु। अनि मात्रै विकास निर्माण प्रक्रिया मधेश प्रदेशको शान, इज्जत, प्रतिष्ठा सब बचाउन सकिन्छ। होइन भने खालि सरकार मात्रै होइन, सरकारसँग बसेका हाम्रो प्रतिपक्षका साथीहरू पनि, जति सरकार जिम्मेवार छ त्योभन्दा कम हाम्रा प्रतिपक्षका साथीहरू पनि जिम्मेवार हुनुहुन्छ जस्तो मलाई लागेको छ। र उहाँहरू पनि जिम्मेवारीपूर्ण सरकारलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। त्यस्तै जति पनि पुराना हाम्रो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पुराना ठेक्काहरू पनि रोकिएको छ, पुरानो कामहरू रोकिएको छन्, पुराना योजना परियोजनाहरू पनि रोकिएका छन्। त्यसलाई हामीले अहिले तुरुन्त नियमन गरेर त्यसलाई प्रक्रियामा ल्याएर अगाडि बढाउने हो। जस्तै एक क्षेत्र एक निर्वाचन क्षेत्र एक सडक भन्ने यो के अरे एउटा योजना आज पुरानै के अरे योभन्दा विगतका सदनले, पूर्व सदनले दिया थियो। त्यसलाई, त्यो योजनालाई हामीले फागुनभित्र सम्पन्न गरेर अर्को फेरि नयाँ 5 किलोमिटरको हामी योजना बनाउँछौँ। त्यसलाई हामी पूर्वाधारहरू तयार गरिसकेका छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूको क्षेत्रमा भएको योजनाहरूलाई पनि यदि पुरानै हाम्रो निर्वाचित मान्यज्यूहरू हुनुहुन्छ भने झन् सजिलो, होइन भने नयाँ हुनुहुन्छ पनि त्यो योजनालाई आफै योजना ठानी त्यो योजनालाई अगाडि बढाउन सहयोग गर्नुहोला भन्ने मेरो आग्रह छ। र त्यो तुरुन्तै यही आर्थिक वर्षमा अर्को पनि 5 वर्षको हामी के भन्छ त्यसलाई सर्वे गरेर त्यसलाई टेन्डरसम्म ल्याउने हामी प्रक्रियामा अगाडि बढ्छौँ र त्यो पनि जति चाँडो सक्दो हुन्छ सकेर प्रत्येक वर्ष मैले 5-5 किलोमिटरको सकेपछि परियोजनाहरू गर्ने हो प्रत्येक निर्वाचन क्षेत्रमा। त्यो हाम्रो एउटा लक्ष्य छ, हाम्रो सरकारको लक्ष्य छ। अब यही हो खास भनेको। तपाईँहरू बाहिरी मार्केटमा जुन अहिले हल्ला भइरहेछ मधेस प्रदेशमा खर्च हुन सक्दैन। मेरो इच्छा छ, मेरो अपेक्षा छ, तपाईँहरूको साथ सहयोगको अपेक्षा राखेको छु। यसपालि हामी बढीभन्दा बढी विगतको खर्च 62% मात्रै थियो, त्यसलाई हामी 90% हाराहारीमा कसरी पुर्याउन सकिन्छ त्यो लक्ष्यमा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, प्रदेश कृषि विकास विधेयक 2080 माथिको सामान्य छलफल जारी रहने बेहोरा जानकारी गराउँदछु। सर्वप्रथम मान्य श्री रमिता प्रधान। मान्य श्री रमिता प्रधान। अब मान्य श्री सञ्जय कुमार यादव।
मान्य सभामुख महोदय, आज मधेश प्रदेश सरकारको यो आर्थिक वर्षको आज चाँद पूर्णिमाको दिन भएको छ यो सदनको। आज हाम्रो सदनमा हाम्रा सरकारका नेतृत्व लगायत पुरै क्याबिनेट आएर हाम्रो हौसला बढाएको छ र यो सदनलाई फेरि विश्वास दिने एउटा आज जमर्को ठानेको छ, होइन सरकार पनि छँदैछ र सरकार केही गरेर देखाउँछ भन्ने कुरा र सरकारलाई यसको निम्ति आजदेखि फेरि उहाँलाई शुभकामना र सफल कार्यकालको बधाई छ। साथसाथै आज मूल रूपमा मधेसका मेरुदण्ड, मधेसको लाइफलाइन भन्ने जुन कृषि पेसा रहेको छ, त्यो पेसाको आज धेरै दिन पश्चात एउटा विधेयक, एउटा स्थायित्व स्थापित हुने दिन र यो विधेयक पेश भएको छ र त्यो विधेयकमाथि म केही सैद्धान्तिक कुराहरू स्पष्ट पार्न चाहन्छु। खासमा यो कृषि विकास, प्रदेश कृषि विकास सम्बन्धमा प्रस्तावना जुन तयार भएको छ, मन्त्रीजीलाई म आग्रह गर्न चाहन्छु, हुन त यस्तोमा यो विधेयक तयार गर्ने कर्मचारी तन्त्रबाट पनि कोही सचिव या कोही अधिकारी हुनुपर्ने थियो, किनभने यो विधेयकहरू प्राय ब्युरोक्राट्सबाट तयार गर्ने मूल रूपमा एकजना पदाधिकारी हुन्छ र उहाँले पनि बुझिदिनुपर्ने खालको एउटा प्रतिनिधि हुनुपर्ने। प्रस्तावनामा अलि संविधानलाई टेकेर तपाईँ आधुनिकीकरण, विविधीकरण, यान्त्रिकरण भनेर शब्द उच्चारण गर्नुभएको छ, तर के को आधुनिकीकरण भन्ने कुरा स्पष्ट नदेखिएकोले यहाँ कृषि र कृषि पेसालाई शब्दहरू थपेर आधुनिकीकरणतर्फ होइन त्यो प्रस्तावनालाई अगाडि बढाउनु पर्ने। त्यसमा अब खाद्य सुरक्षा र दिगो आर्थिक विकास दर भनेर हासिल गर्ने भन्ने कुरा लेखेको छ। त्यसमा बाली नालीको मूल्य वृद्धि निर्धारण गर्नुपर्ने सहितका हाम्रो मान्यताहरू प्रस्तावनामै ल्याउनुपर्छ भन्ने मेरो हाम्रो धारणा छ। अर्को कुरा परिच्छेद 2 कृषि व्यवसाय र बजारीकरण सम्बन्धमा किसान सूचीकरण भनेर लेखाएको छ। त्यो सूचीकरण भन्दा पनि वर्गीकरण राख्नुपर्ने थियो कि भन्ने एउटा फरक विचार मात्रै राख्दैछु कि वर्गीकरणले अझै त्यो सूचीकरण भन्दा पनि स्पष्ट अर्थहरू ल्याउँछ भन्ने कुरा देखिन्छ। अर्को परिच्छेद 2 कै धारा 9 मा न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने शब्दहरू, समर्थन शब्दले के दर्शाएको भन्ने कुरा स्पष्ट त्यसमा देखिएन। हुनसक्छ यसमा आवश्यक के यसको अर्थ हो, त्यो अर्थलाई पनि स्पष्ट रूपमा त्यो त्यहाँ राख्नुपर्ने एउटा देखिन्छ। अर्को कृषि विधेयकको छलफलमा जुन तरिकाले मान्यज्यूहरूलाई समय दिएको छ मान्य सभामुख महोदय, यसमा अझै समय बढाउनु पर्ने थियो। यो समय कम्तीमा 15-20 मिनटको हुनुपर्ने, किनभने कृषि अहिले बनेको विधेयक यो मधेसको सबभन्दा मेरुदण्ड हुनेछ हरेक क्षेत्रमा। र यसमा खासमा यो विधेयक पढ्दा यो विधेयक खासमा एउटा के छ भने नेपाल सरकारको जुन खाद तथा खाद्यान्न सम्पूर्ण भूता अधिकारको सम्बन्धमा बनेको विधेयक 2075लाई पनि टेकेको छ र खाद्यान्न ऐन सङ्घीय सरकारको 2036 को ऐनलाई पनि टेकेर अगाडि बढेको छ। खासमा यसमा एउटा के सिद्धान्त देखिएको छ भने हेनरिक जन भन्ने जर्मनमा एउटा सबभन्दा ठुलो कृषि अभ्यासकर्ता र आधुनिकमा उहाँ 30 वर्षसम्म कृषिमा पेसामा काम गरेर ठुलो उपलब्धिमूलक एउटा सिद्धान्त ल्याएको थियो र त्यो सिद्धान्तलाई टेकेर धेरै विश्वमा धेरै देशहरू अगाडि बढेको छ र त्यसमा मूल कुराहरू त्यसलाई पनि अलि अलि समेटेको जस्तो छैन। त्यो सिद्धान्तलाई बाइपास गरेर गएको हाम्रो ऐन छ। त्यो हुनसक्छ सम्बन्धित अधिकारीलाई त्यो ऐनलाई अझै त्यो सिद्धान्तलाई मौलिकतामा ल्याएर हाम्रो मधेसमा पनि अगाडि बढ्नुपर्ने एउटा देखिन्छ। मान्य सभामुख महोदय, सिद्धान्तिक रूपमा छलफल गर्दा अब हाम्रो कृषि पेसा कुन सिद्धान्तलाई टेक्ने भन्ने कुरा ऐनले देखाएको छैन। हाम्रो कृषि पेसा समाजवादी विचारधारामा जाने हो कि पुँजीपति वर्गको विचारधारामा जाने हो, के विचारधारामा हामी अगाडि बढाउन खोजेको यो ऐनले देखाएको छैन। हुन त हामी सैद्धान्तिक छलफल गर्दैछौँ, यो कुराहरूमाथि पनि ध्यान जाओस् भन्ने हाम्रो आग्रह छ। किसान वर्गीकरण, भूमि वर्गीकरण र प्रदेश कृषि जनगणना स्पष्ट रूपमा यो ऐनले टेकेको छैन र स्पष्ट हुनुपर्छ। अहिले मधेश प्रदेशमा कृषि जनगणना आफ्नो मौलिक जनगणना हुनुपर्छ। हामी जहिले पनि सङ्घको भरमा सबै योजना बनायो भने, सङ्घको भरमा भयो भने सङ्घको मापदण्ड र ती प्रश्नहरू बेग्लै हुन्छ, हाम्रो बेग्लै हुन सक्छ भन्ने कुरा म अवगत गराउन चाहन्छु। अहिले मधेसमा किसानको वर्गीकरण छैन। को किसान शिक्षक पेसामा लागेको हुन्छ, गाउँको खाद वितरण भयो भने त्यो मौलिक किसानले खाद पाउँदैन, शिक्षक पेसामा लागेकोले खाद पाउँछ। त्यही भएर वर्गीकरणमा स्पष्ट रूपमा ध्यान जाओस् र किसान कार्ड स्पष्ट रूपमा हुनुपर्छ। जबसम्म हाम्रो प्रमाणपत्र छैन भने कसरी हामी बुझ्ने यो कुन लेभलको किसान हो भन्ने कुरामा अझ स्पष्ट पारिदिनु पर्ने र किसानको पेन्सन पनि ग्यारेन्टी गर्नुपर्ने हो। अब यो ऐनले किसान पेन्सनलाई टेकेकै छैन। अब हामी कुन कर्मचारीले पेन्सन पाएको छैन, के किसान काम गर्दा गर्दै यो देशको लागि काम गर्दा गर्दै तिनीहरू पनि त रिटायर हुन्छ, त्यसको जीवन सुरक्षा कसले गर्ने? सरकारले गरिदिनु पर्ने कुराहरू टेक्नुपर्छ। आधुनिक र वैज्ञानिक खेती भनेर वैज्ञानिक खेती अब आउनुपर्छ हाम्रो। अब व्यवसायिक खेती भनेको वैज्ञानिक व्यवसायिक खेती ल्याउनु पर्ने, त्यो कसरी हुन्छ भन्ने कुरामा ऐनले देखाएको छैन। ऐनले भन्नुपर्छ कि हामी अब चक्लाबन्दी खेतीतिर जाने हो, हामी जमिनलाई वर्गीकरण गरेर विभिन्न फसलहरूको जोन घोषणा गर्ने हो, कुन जिल्लामा कुन पालिकामा, यस्ता कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ। कृषि विश्वविद्यालयसँग कृषि मन्त्रालयको अन्तर सम्बन्धहरू देखिएको छैन। कृषि मन्त्रालयले गर्ने कार्यक्रम कृषि विश्वविद्यालयमा पढाइ हुन्छ कि हुँदैन, त्यहाँका मेन पावरले हाम्रो कृषिमा सहयोग गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू त्यो ऐनले देखाएको छैन। त्यो अन्तर सम्बन्ध पनि यो यसमा टेकिनुपर्छ। कृषि अनुसन्धान र अभ्यास त्यसपछि मात्रै हुन्छ र अवसरहरू सुनिश्चितता हुनुपर्छ। मूल रूपमा अहिले कृषिमा खेतीयोग्य जमिन, बीज बिजन र बाली नाली औषधि, मल खाद, सिँचाइ, संरक्षण र बजारीकरण मूल रूपमा यी तमाम विषयहरूलाई सुनिश्चितताको आधार यो ऐनले राख्नुपर्छ। अनि मात्रै हामी केही नयाँ गरेको कुराहरू आउँछ। कृषि रोजगारको सुनिश्चितता देखिएको छैन। यो ऐनले भनेको छैन कि अब हामी ऐन जारी गरिसकेपछि यो ऐन अनुसार हामी कृषिको कार्यक्रम अगाडि बढायो भने कृषि रोजगार सृजनाको केही स्पष्टता देखिएको छैन। कसरी त्यो सृजना गर्न सकिन्छ, कसरी त्यसमा हामी लगानी गर्न सकिन्छ भन्ने कुराहरू त्यसमा थपिनुपर्ने कुराहरू देखिएको छ। मधेसमा सबभन्दा बढी कृषि पेसामा लागेको जनशक्ति भनेको अहिलेको वर्तमान अवस्थामा महिला हो। ती महिलाहरूलाई स्वास्थ्य बिमा र वर्षेनी स्वास्थ्य चेक जाँच जो किसानमा लागेको, कृषिमा लागेको ती महिलाहरूलाई हामीले एउटा प्रोत्साहन सुरक्षा एकचोटि हामीलाई स्वास्थ्यको रूपमा देखाउनु पर्ने र त्यो प्रोत्साहन पनि ल्याउनु पर्ने। अर्को, कृषि मजदुरका विश्वव्यापी मान्यता अनुसार उनीहरूको मजदुरी पारिश्रमिक तोकिनु पर्ने हाम्रो ऐनले थप गर्नुपर्ने हो। ऐनले नै सुनिश्चित गर्नुपर्छ। अहिले हाम्रो मधेसमा यो किसान पेसामा लाग्ने अहिले पनि 5 किलो धान लिएर हाम्रो पेसामा लागेको धेरै ठाउँहरू छ, तिनीहरूलाई पनि वैज्ञानिक रूपमा कसरी तिनीहरूलाई विश्व मान्यता अनुसार अगाडि बढ्ने कुरा हुन्छ। कृषि तथा पशु जुन मधेसमा अहिले एउटा विडम्बना के छ भने हामी किसान यता उत्पादन गर्छौँ कृषि तथा पशु पन्छीहरूको, तर विदेशी खुल्ला बोर्डरको कारणले के हुन्छ भने त्यहाँबाट हाम्रो भित्र आयातित हुन्छ र हाम्रो मार्केट ड्यामेज हुन्छ।
मान्यज्यू छोट्याउनुहोस्।
त्यसलाई नियन्त्रण गर्न यो ऐनले भनेको छैन। यो ऐनले भन्नुपर्छ कि हामी बोर्डरको जुन खुल्ला सीमा छ त्यहाँ पनि हाम्रो संरक्षण हुन्छ भन्ने कुराहरू ग्यारेन्टी गर्नुपर्छ। यो तमाम कुराहरूलाई मध्यनजर गर्दै मधेसको सबभन्दा राम्रो एउटा आवश्यक र यो मधेसले लाइफलाइन भन्ने जुन कृषि पेसा छ यसलाई अझै हामी त भन्छौँ कि कुनै एउटा मोडल ल्याउँ, त्यो पन्जाबको मोडल होस् या जुन मोडल भए पनि एउटा कृषिको हाम्रो मधेस प्रदेशको एउटा मोडल होस् र हाम्रो प्रोत्साहन गर्ने सबै नागरिकलाई प्रोत्साहन गर्ने होइन कृषि पेसामा लाग्नुपर्छ, कृषि पेसा प्रतिष्ठित पेसा हो भन्ने कुरामा लाग्नुपर्ने एउटा सुनिश्चितताको आधारमा यो जानुपर्छ। अझै छलफलहरू गर्ने सिद्धान्तहरू छ। अब अर्को कुनै यसो भयो भने अझै मान्यजीहरू आउनुहुन्छ। धन्यवाद।
अब मान्य श्री श्याम प्रसाद पटेल।
माननीय सभामुख महोदय, 15 गते शुक्रबारका दिन केपी ओली राष्ट्रिय क्रिकेट टुर्नामेन्टमा मधेस प्रदेशका क्रिकेट टोलीले विजय प्राप्त गरेकोमा सर्वप्रथम म मधेस प्रदेशका राष्ट्रिय क्रिकेट टोलीका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र म मधेस प्रदेश सरकारसँग माग पनि गर्दछु, कमसेकम अरू नभए पनि हाम्रो मधेस प्रदेशको शान राख्न सकेका क्रिकेट टोलीका सम्पूर्ण साथीहरूलाई कमसेकम सम्मानको लागि एउटा कार्यक्रम गरिदिनु होला। खेलकुद मन्त्रीलाई मलाई जहाँसम्म जानकारी छ यसको बारेमा जानकारी नहोला, अलि विडम्बना पनि छ। जसलाई जुन विषयको बारेमा जानकारी हुनुपर्छ त्यसैलाई त्यही मन्त्रालय दिँदा अलि उपयुक्त हुन्छ कि त्यसले गर्दा पनि मधेस प्रदेश सरकारले जुन हिसाबले काम गर्न सक्नु पर्थ्यो काम गर्न सकेको छैन। मधेस प्रदेश प्रदेश कृषि विकास विधेयक ल्याएको छ। हाम्रो मधेस प्रदेश कृषिमा आश्रित प्रदेश हो। ढिलो भए पनि प्रदेश सरकारले र विशेष गरी कृषि मन्त्रीजीले यो विधेयक ल्याउनु भएकोमा म विशेष गरी कृषि मन्त्री माननीय गोविन्द न्यौपानेजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समग्र रूपमा विधेयक अध्ययन गरेरै ल्याएको होला, त्यही पनि केही बुँदा म थप्न चाहन्छु। सभामुख महोदय, परिच्छेद 2 अन्तर्गत कृषि व्यवसाय र बजारीकरण सम्बन्धी व्यवस्था गरेको छ। त्यसमा केही बुँदा थपिदिनका लागि म आदरणीय कृषि मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै बाली लगाउनुभन्दा पहिले नै न्यूनतम मूल्य तोक्नुपर्ने। किसानहरूलाई थाहा हुन्छ म यो बाली गर्दैछु, यसको मूल्य यति हुन सक्छ, कमसेकम त्योभन्दा कम हुन सक्दैन है, यसमा यति लगानी गर्यो यति फाइदा हुन्छ भनेर लाग्यो भने किसानले त्यो खेती गर्न प्रोत्साहित हुन्छ। अर्को कृषि बजारको व्यवस्था हुनुपर्ने, त्यसको लागि 3 थरीको बजारको व्यवस्था गर्न म आदरणीय कृषि मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु, कमसेकम यो विधेयकमा थपिदिनलाई। थोक बजार, खुद्रा बजार र हाट बजार। अर्को परिच्छेद 3 अन्तर्गत उत्पादन र उत्पादकत्वको अभिवृद्धि सम्बन्धी व्यवस्था छ, त्यसमा केही बुँदा थप्नलाई म हार्दिक अनुरोध गर्दछु। उपयुक्त प्राविधिक मार्फत कृषि योग्य भूमिमा सिँचाइ सेवा विस्तार गर्नलाई, जसरी सिँचाइ सेवा स्यालो ट्युबवेलबाट पनि हुन सक्छ, डिप बोरिङबाट पनि, नहरको व्यवस्थाबाट पनि, कृषि यान्त्रिकरणबाट पनि हुन सक्छ। अर्को लिजमा कृषि फर्मको व्यवस्था गर्न, अर्को रासायनिक मलमा अनुदानको व्यवस्था गर्न, स्थानीय स्तरमा बीज वृद्धि उत्पादन कार्यक्रम ल्याउन, सिपमूलक तालिमको व्यवस्था गर्न, अर्को माथि व्यवस्था माटो उपचार शिविर स्थानीय तहमा माटोको उपचार गर्न शिविर स्थानीय तहमा व्यवस्था गर्नलाई त्यो मुद्दा थप्नलाई म हार्दिक अनुरोध गर्दछु। अर्को परिच्छेद 4 मा गुणस्तर नियमन र नियन्त्रण सम्बन्धी व्यवस्था भनेको छ। त्यसमा नियमित बजार अनुगमन गर्दा अझ व्यवस्थित हुन्थ्यो जस्तो लाग्छ मलाई। परिच्छेद 5 अन्तर्गत प्रदेश खाद्य सुरक्षा सम्बन्धी व्यवस्था गर्ने भनेको छ। त्यसमा केही बुँदा थप दिनलाई म हार्दिक अनुरोध गर्दछु। गैर कृषिमा आबद्ध नागरिकका लागि आय आर्जन बढाई खादमा पहुँच बढाउने व्यवस्था गर्न भनेको छ। अर्को प्रदेश स्तरमा जगेडा भण्डारको व्यवस्थापन गर्न। अर्को बुँदा खानपानको बानी व्यवहारमा सुधार ल्याउन। जसरी जुन एरियामा जुन किसिमको बालीको उत्पादन हुन्छ, कमसेकम खानपिनमा पनि विशेष प्राथमिकता साथ त्यस्तो बाली त्यही खानालाई व्यवस्था गर्यो भने अझ व्यवस्थित हुन सक्छ जस्तो मलाई लाग्छ। परिच्छेद 6 अन्तर्गत कृषि प्राविधिक पूर्वाधार स्थापना र संरचना सम्बन्धी व्यवस्थामा केही बुँदा थप्नलाई म हार्दिक अनुरोध गर्दछु। नयाँ प्राविधिकको लागि अनुसन्धानको व्यवस्था गर्ने, सूचीकृत जातको बिउ उत्पादन हुनुपर्ने, कृषकको समस्या अनुसन्धान केन्द्रले सहज रूपमा हल गर्ने र प्राविधिक उपलब्ध गराइदिनुपर्ने। अर्को तालिम केन्द्र भवन व्यवस्था गर्नुपर्ने, पशुपालन केन्द्र भवन, कृषि प्रयोगशाला, पशु प्रयोगशाला आदिको व्यवस्था गरिदिनलाई अनुरोध गर्दछु। अर्को बुँदा कोल्ड स्टोरको निर्माण गर्ने। सभामुख महोदय, समग्र रूपमा विधेयक राम्रै छ, केही बुँदा थपिदिनलाई म हार्दिक अनुरोध गर्दछु। र जस्तो सुकै विधेयक आए पनि तीन कुरा महत्त्वपूर्ण छ कृषिको लागि। म आफै कृषकको छोरा भएकोले, आफै बाल्यकालमा किसान खेती गरेको कारणले मलाई अनुभव छ। जबसम्म सिँचाइको व्यवस्था हुन सक्दैन, जबसम्म गुणस्तरीय बिउ बिजनको व्यवस्था हुँदैन, जबसम्म समयमा मल खादको व्यवस्था हुँदैन, चाहे जोसुकै विधेयक ल्याओस् त्यसको कुनै मतलब छैन। यो तिनटै समस्याले ग्रसित हाम्रो मध्य प्रदेशको किसान साथीहरू हुनुहुन्छ। कमसेकम अरू नभए पनि 5 बिघा जग्गाको बिचमा कमसेकम एउटा डिप ट्युबवेलको स्थापना गरिदिएपछि त्यो व्यवस्थित गर्न सकिन्छ जस्तो मलाई लाग्छ। गुणस्तरीय बिउ बिजन हामी कहाँ उपलब्ध हुँदैन। हामी बोर्डरको साथी इन्डियाबाट बिउ बिजन किनेर ल्याउँछौँ, बिउहरू किनेर ल्याउँछौँ, त्यो कति गुणस्तरीय हुन्छ हामीलाई थाहा हुँदैन। त्यो पनि व्यवस्था हामी कहाँ गरिदिनु पर्थ्यो। र समयमा माल खाद उपलब्ध छैन। अहिले पनि खेतीको बेला छ, सबै मान्यहरूलाई आफू थाहा होला। हरेक क्षेत्रको साथीहरू मल खादको अभावले एकदम ग्रसित हुनुहुन्छ। मल खादको कारणले हामी निरन्तर यो सदनमा मल खादको समयमै व्यवस्था गरिदिनुपर्छ। हाम्रो कार्यविधिको कारणले साथीहरू कहाँ, हाम्रो किसान कहाँ समयमै मल खाद र व्यवस्थित रूपले मल खाद व्यवस्था हुन सकिरहेको छैन। त्यसको दोषी हामी मध्य प्रदेश सरकार आफू, हाम्रो कार्यविधिको कारणले स्थानीय तहले जथाभावी तरिकाले मल खाद वितरण गरिरहेको छ। त्यसमा संशोधन गरी त्यो व्यवस्थित गरिदिन हुनलाई म मध्य प्रदेश सरकारसँग हार्दिक अनुरोध गर्दछु। सभामुख महोदय, म करिब करिब असाढपछि करिब 4-5 महिना भइसक्यो, त्यसपछि म फर्स्टचोटि यो रोस्ट्रममा उपस्थित भएको छु। विशेष गरी यो समय यो विषयभन्दा बाहिर गएर केही कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, यो बिचमा केही दिनदेखि एसीमा बसेर र पत्रकारको सामने जथाभावी बोल्ने साथीहरू सङ्घीयता यस्तो, लोकतन्त्र यस्तो भन्दै गरिरहेछन्। धेरै साथीहरू जो अहिलेसम्म यो देशमा हामी मधेसी समुदायमाथि शासन गरेका साथीहरू यो संहिता खारिज हुनुपर्छ, यो संहिता खराब, यो संहिताको कारणले यो देशको लोक के भन्छ अर्थतन्त्र चौपट हो भन्न लाग्यो।
मान्यज्यू, समय समाप्त भयो, छोट्याउनुहोस्।
त्यो साथीहरूलाई म भन्न चाहन्छु, यो मध्य प्रदेशको रोस्टमबाट कसैसँग भिखमा आएको यो संहिता होइन, यो लोकतन्त्र पनि कसैले भिख दिएर आएको होइन। मधेसमा आन्दोलनको बाढी आएपछि मात्र यो देशको शासकले यो देशमा संघीयता ल्याएको हो। यदि यो संघीयताको विरोधमा आवाज उठ्न थाल्यो भने फेरि मधेसमा अर्को फेरि आवाज उठ्न सक्छ र त्यो आन्दोलन यो देशको काठमाडौँ भएकोमा बसेको शासकहरूले रोक्न सक्दैन। यो कुरा सबै काठमाडौँको शासक र यो संहिता विरोधी आवाजहरूलाई म सचेत गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
अब मान्य श्री शत्रुघ्न प्रसाद सिंह, समय 5 मिनट।
मान्य सभामुख महोदय, मान्य सदस्यहरू, वास्तवमे जे आइ प्रदेश कृषि विकास सम्बन्धी जे विधेयक आयल छै ओ अपने आपमे एकटा बहुत बड़का मधेश प्रदेशके लागि महत्वपूर्ण बात, महत्वपूर्ण विधेयक है। ताहि दुआरे हम एहि सम्बन्धमे वास्तविकता या यथार्थ बात एहिसँ पहिलहुके मान्य साथी सब ई रोस्टमसँ वाचन केलखिन। ताहि दुआरे जे वास्तवमे सबसँ पहिले तऽ संघीयताके जननी मधेश प्रदेश और मधेश प्रदेश कृषि प्रधान प्रदेश, एकरा अन्नदाता हम अहाँ कहै छी। ई विधेयक अपने आप में बहुत महत्वपूर्ण है। एहिके लागि कृषि मंत्री गोविन्द न्यौपाने जी के धन्यवाद दै लए चाहै छी। और खास कऽ जे बुन्दागत रूपमे बहुत समय खर्च कऽ कऽ ई विधेयकके बुन्दागत रूपसँ आयल छै। कोनो कोनो बात छुटला साथी सब रखलकै, यदि रखलकै से बात नहि है। एहिमे हम खास कऽ ई बात कहै लए चाहबै जे वास्तवमे ई विधेयकके मूल्य मान्यता तबे हेतै जे एहिसँ पहिलका माने जे हमर कहि कऽ गेलखिन गऽ, सही बात है जे सिंचाई हम अहाँ कतबो यऽ ई विधेयक पास करबै ओ विधेयक पास करबै, सिंचाई जाले निःशुल्क उपलब्ध नहि हेतै ताले तक कृषक सब जे है से हरासमेंट भऽ गेल छै। हौसला ओकरा बुलन्द नहि छै जे हम कृषि काम करी। एहि दुआरे कि हमहूँ सब किसाने पेशासँ परिचित छी आ कइयो रहल छी। दोसर बात, खाद मल और बीज बिछान, जे गुणस्तरीय बीज बिछान जे पौतै और खाद मलमे कमसँ कम 50% जे से हमरा अहाँके मधेश सरकारके तरफसँ ओकरा छूट दिअ पड़तै, 50% जे है से सहूलियत दिअ पड़तै। ओहोमे किनका दिअ पड़तै? ई झोले किसानके नहि दिअ पड़तै, असल किसानके दिअ पड़तै। एहि दुआरे यथार्थ जाकऽ गाँव गाँवमे वार्ड वार्डमे जाउ जे वास्तवमे किसान के है। एहिसँ पहिलका मित्र कहि कऽ गेलखिन ग एहिसँ जे वास्तवमे खाद मल लै लए जाइ है, अखनका खेती के करै छै? तऽ गाँव घरके जे असल किसान है, जे मुन्नी मुखा सब छै, जे मजदूर सब छै, ओ सब किसानी तऽ करै छै, लेकिन ओकरा सबके हम अहाँ खाद मल यदाबी किछु राहत मिललै किसानके, लेकिन केना कऽ मिललै? बड़ी कठिनाइ रूपसँ मिललै। एहि दुआरे कि हमरा अहाँके गाँव घरमे जेबै तऽ बहुत कम किसान सब के साक्षर मिलत। ओकरा कहलक संघ संस्था मार्फत हम अहाँ बतबलियै, कहलक उनका जे है से अपने लाल पुर्जा लऽ कऽ आउ, लबका रसीद कटौला लऽ कऽ आउ, नागरिकताके लऽ कऽ आउ। आब ओ निमुखा किसान ओ कतऽ खोजने फिरतै? तऽ 5-5 सालके रहै छै ओकरा सबके रसीद बाँकी बकियौता रहि गेल। साथी सब, गम्भीर बात है जे हमरा अहाँ एहि देशमे कृषि प्रधान प्रदेश कहल, संघीयताके जननी देवला मधेश प्रदेश, गम्भीर हमरा अहाँके हुअ पड़त एहिमे। एहि दुआरे कि वास्तवमे हम अहाँ चाही तऽ ई पर हमरा अहाँके मधेश प्रदेश निर्यात कऽ सकैए। पहिले हमरा अहाँ एहिसँ निर्यात होइ छलै मधेश प्रदेशसँ, लेकिन अखनी आयात भऽ रहल है। एहि दुआरे कि उचित व्यवस्थापन नहि, उचित व्यवस्थापन ताले तक नहि हेतै तऽ हम अहाँ ई विधेयक लौबै, एकर उपलब्धि ज्यादा झोले किसान सब लेतै, जकरा एको कट्ठा धान नहि करै छै, जे एको कट्ठा अपनेके जे कोनो बाली नहि लगबै छै। गाँव घरके बात यथार्थ बात छै। हमरा बुझाइए एहि सदनमे, सम्मानित सदनमे 10% लोक किसाने कृषि पेशासँ जुड़ला साथी सब छी बाल्यकालसँ अखन तक। ताहि दुआरे हमर एकदम जोरदार मांग है कि विधेयक में सिंचाई संबंधी और गुणस्तरीय बीज बिछन और जे है से खाद में कम से कम 50% सहूलियत किसान सबके मिलक चाही। और जे वास्तव में जे मजदूर सबके बात है, जहाँ तक है कृषक मजदूर, किसान कृषि करे वाला मजदूर जे कहलक जे ज्येष्ठ नागरिक या महिला ज्यादा जे है से अपने के जे है कृषि पेशामे लागल है, युवा सब पलायन भऽ गेलै विदेश। यथार्थ बात धरातलमे जाकऽ बुझल जाय मान्य सभामुख महोदय, मान्य सदस्यजीहरू, तऽ वास्तवमे जे हमरा बुझाइए जे सबसे ज्यादा मधेश प्रदेशसँ जे है से युवा सब विदेश पलायन भेल छै। हमरा अहाँके यऽ जे खास कऽ मधेशमे खेती करैवला व्यक्ति सब, मजदूरी करैवला व्यक्ति सब या तऽ महिला है या तऽ ज्येष्ठ नागरिक सब, उनका सबके बीमाके व्यवस्था हम अहाँ कऽ दी, सिंचाईमे सुविधा दऽ दी, खाद मलमे सुविधा दऽ दी और जैसे एकदम बढ़िआँसँ बढ़िआँ बीज बिछन गुणस्तरीय हम अहाँ उपलब्ध करा दी। तऽ हमरा बुझाइए जे अखनी एहि विधेयकमे आयल छै बुन्दागत रूपसँ, तऽ हमरा बुझाइए जे किसान सब या मधेश प्रदेश सुखी सबल प्रदेश भऽ जेतै।
मान्यज्यू छोट्याउनुहोस्।
ताहि दुआरे पुनः हम कृषि मंत्रीके धन्यवाद दैत किछु बुन्दा सब छूटल है, हम व्यक्तिगत रूपसँ हुनका भेट कऽ हम राखब हुनका लग, समयो समाप्त भऽ गेलै। आओर कनि विषय वस्तुसँ अलग जाय लए चाहै छी। मान्य सभामुख महोदय, मान्य सदस्य जी सब, जे वास्तवमे अखनका सत्ता पक्ष और प्रतिपक्ष जखन बहुमत सिद्ध करैके बात अबै छै, समर्थन लैवला बात अबै छै, एकटा अपना सबके मधेसीमे कहावत है, गाय मिलन और घोर मिलन, घोड़ा मिलन। जखने समर्थन वाला बात होइ छै या जे से वोटिंग लै वाला बात होइ छै तऽ गाय मिलन भऽ जाइ। और जब विकास के बात अबै है तऽ लॉलीपॉप जगह तक लोग ठकै छै, तेना जे छै प्रतिपक्ष के ठकि रहल छै। घोड़ा मिलन ओकरा कहै छै जे घोड़ा शुरूमे अबै छै तऽ मुँहमे मुँह मिला लै छै आ तुरंत पछाड़ीमे घूमल आ लथार मारऽ लागल एक दोसरके। और गाय मिलनमे होइ छै जे मिलन केलक तऽ एकदम मित्रता रखने रहल, एकदम ओकरा साथ जे दोस्ती मुहिम कऽ लेलक। तऽ अखनका सत्ता पक्ष आ प्रतिपक्ष यानी कि मधेश सरकार प्रतिपक्ष जरे ओहन बिहेव देखौने, एहि दुआरे कि हमरा सबके समयमे कहलक जे अपनहु सब समर्थन दियौ सरकारके, हमसब देबो के लिए अखन तक छितो छी, लेकिन भूमिका एहि ढङ्गसँ निर्वाह करै लए जे एकदम जे एकटा जे सद्भाव होबाक चाही, जे एकटा सब ई सम्मानित सदनमे सबके हक अधिकार सब सदस्यके बराबर होबाक चाही, ताहिमे हमरा बुझाइए अखनका सरकार कंजूसै केने है। हम आग्रह करबै जे वाचासँ या प्रतिबद्धतासँ पछाडि नहि हटू। इएह शब्द रखैत अपन शब्दके विराम दै छी। अभिवादन, नमस्कार।
अब मान्य श्री प्रमोद कुमार यादव, समय 5 मिनट।
मान्य सभामुख जी, सर्वप्रथम जे 15 गते केपी ओली T20 खेल जे भऽ रहल भेल रहै, ओहि खेलमे मधेश प्रदेशके खेलाड़ी टीम सब जे विजय केलक, ताहिके लिए सम्पूर्ण खेलाड़ी ओहि टीमके खेलाड़ी सबके बहुत बहुत बधाई है और शुभकामना है। और इहो हम मांग करब मधेश प्रदेश सरकारसँ, खेलकूद मंत्रीजीसँ कि हुनका सबके एगो सम्मान कयल जाय और किछु सांत्वना पुरस्कार भी वितरण कयल जा सकै आग्रह करै छी। रहल सवाल कि ई जे अखन एगो विधेयक आयल है कृषि विकास सम्बन्धमे, ई विधेयकक निश्चित रूपसँ सरकार चलबैके लिए ई मधेश प्रदेश सरकार और इनके जनताके हक अधिकार के लिए ई विधेयक अत्यंत जरूरी छै।
ताहि लऽ कऽ कृषि मन्त्रीजीके बहुत बहुत धन्यवाद दै लए चाहै छी। एहि विधेयकमे जमा परिच्छेद की कहै छै 7टा छै, ताहि अनुसूची 4टा और बुन्दागत रूपमे 32टा छै। तर एना देखैत होइत ई किसानके हितमे और मधेश प्रदेशके हितमे छै, मगर तथापि किसान और के बात सम्पूर्ण मान्य जी सब रखल। सर्वप्रथम जाबे तक की कहै छै वर्गीकृत नीक ढङ्गसँ नहि करबै, जे हमरा अहाँके योजना छियै ओ किसान तक पहुँच भऽ रहल छै कि नहि सब भऽ रहल छै। जे अखन मूलभूत रूपमे किसान औरके बीज बीजन मल खाद अखनके जेना खादके तऽ खासे ततेक की कहै छै समस्या नहि छै, मगर बीजके एगो स्थानीय सरकार द्वारा सहूलियत रूपमे बीज उपलब्ध नहि पूरा रूपमे करबऽ सकै, ताहि लऽ कऽ मंत्रीजी के सेहो और मधेश प्रदेश सरकारके ई आग्रह करब कि बीज बीजनके केना कऽ सहूलियत कयल जेतै, ओ कृषि मंत्रीजीके विशेष रूपसँ हम आग्रह करब। दोसर नम्बरमे जाबे तक ई हमरा अहाँके ई कृषि प्रधान देश, ताहुमे मधेश प्रदेश एगो अन्नके भण्डार, तऽ ई भण्डारण करऽके लिए जाबे तक उत्पादन नहि हेतै ताबे तक भण्डारण नहि हेतै। तऽ हरेक माछा मासु होइ, फल फूल होइ, तरकारी होइ, अन्नबाली होइ, हरेक चीजके लिए सिंचाइके अति आवश्यकता छै। सिंचाइ एगो हमरा अहाँके आकाशे भरमे सिंचाइ होइ छै, एगो सतही सिंचाइ होइ छै, एगो बरसात भेलाके बाद स्टोरेज कऽ कऽ सिंचाइ कयल जाइ छै। इहो प्रणालीके हमरा अहाँके मंत्रालय टू मंत्रालय समन्वय कऽ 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 सकै छी, एहि प्राविधिकके आवश्यकता पड़ै छै। जेनाकि मानि लिअ उदाहरण कि हमरा अहाँके एगो सतही सिंचाइ जे हइ से हमरा अहाँके कृषि मंत्रालय अन्तर्गतमे हो सकैए कि प्राविधिक नहि हेतै, ताहि लऽ कऽ सिंचाइ ऊर्जा मंत्रालयसँ समन्वय करऽ पड़तै कि अथवा जौन भी मंत्रालयसँ समन्वय कऽ कऽ अपन मंत्रीजी ओहि चीज सबके एगो आठो जिलामे निरीक्षण करा कऽ एगो डाटा रखनाइ अति जरूरी छै, जे हमरा लागि रहल है। एहि लऽ कऽ कि बहुते हमरा अहाँके पानि खेरऽ जा रहल है, ओहिके स्टोरेज कऽ कऽ किसानके खेत खेतमे पानि केना कऽ पहुँचतै, हमरा छोट छोट एगो की कहै छै काज कऽ कऽ बड़का उपलब्धि हेतै। बहुत पानि आओर दऽ कऽ पानि जा रहल छै, मगर किसानके खेतमे पानि नहि जा रहल है, मिट्टी सब बान्है है फेर ओ भासि जाइ छै। ताहि लऽ कऽ एगो स्ट्रक्चर निर्माण कऽ कऽ अगर मानि लू खेतमे पानि जेतै तऽ ओ सहज रूपसँ पानि जेतै, तेहन किसिमके व्यवस्था। दोसर एगो विद्युतीकरण करैके लिए सरकार भी की कहै छै कृषि मंत्रालय लागे जे किसानके खेतमे एगो विद्युतीकरण भऽ जाय, ओहिसँ की कहै छै एगो डीप बोर्डिंग सब गाड़िके की कहै छै किसान अपन सहज रूपसँ की कहै छै नाली बाली सब की कहै छै करैके एगो वातावरण बनतै। ई सरकार ओहिमे लिखला हुआ चीज सब बहुत बढ़िआँ है, मगर कार्यान्वयन पक्ष जाबे तक मजबूताइसँ नहि लगतै ताबे तक नहि हेतै। ताहि लऽ कऽ किसान हमरा अहाँके मधेश प्रदेशमे बहुत एगो अपने ख्यालसँ एहि लऽ कऽ कि हमरा अहाँके जते भी जनशक्ति छै ओ विदेश पलायन छै, ओहिके रोकैके खातिर भी कृषिके बहुत प्राथमिकता दिअ पड़तै और एगो व्यवस्थित तरीकासँ जाबे तक किसानके सही राहत नहि उपलब्ध हेतै ताबे तक किसान ओहिपर उत्साहित नहि हेतै। सामूहिक खेती होइ, व्यक्तिगत खेती होइ या विभिन्न किसिमसँ जे खेती आओरके जे एगो प्रयोजन भऽ रहल है, ताहि लऽ कऽ जे हमरा अहाँके आठो जिलामे माछके कोन जिलामे बढ़िआँ उत्पादन हेतै ताहि जिलाके प्राथमिकता राखल जाय, आमके कोन जिलामे बढ़िआँ हेतै ताहिठिमन राखल जाय, धान खेती कोन ठिमन हेतै, जे विगतके मानि लू विभिन्न धान सब एगो की कहै छै उत्कृष्ट धान सब छियै, ओहि सबके संरक्षण करैत हमरा अहाँके उत्पादन बढ़बऽ पड़तै, तेहन किसिमके भी एगो सोच राखि कऽ ई मधेश प्रदेश सरकार खास कऽ कऽ कृषि मंत्रालय अगाडि बढ़े। और जे पुनः हम फेर ई कहै लए चाहै छी कि ई जे विधेयक लौलकै ई निश्चित रूपमे हमरा अहाँके मधेश प्रदेश और एहनके जनताके हितमे है। इएह बात सब रखैत अपन शब्द एहन विराम करै छी। धन्यवाद।
अब मान्य श्री हरिनारायण महतो।
मान्य सभामुखज्यू, उपस्थित आदरणीय सम्पूर्ण मान्यज्यूहरू, आज हामी कृषि विधेयकमा छलफल गर्दैछौँ।
अस्ति वर्तमान कृषि मन्त्रीजीले बडा दुःखका साथ यो रोस्टममा प्रस्तुत गर्नुभयो कि कृषि मन्त्रालयमा कुनै विधेयक, कुनै ऐन, कुनै कानुन छैन, 5 वर्ष कसरी चलाउनु भयो। बडा दुःखका साथ वर्तमान कृषि मन्त्रीजीले यहाँ प्रस्ताव प्रस्तुत गर्दा राख्नुभएको कुरो। र आज कमसेकम यो अहिले वर्तमान कृषि मन्त्रीजीले यो प्रस्ताव छलफलको लागि पेश गर्नुभएको छ, त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा पनि केही कुराहरू, हुन त समय थोरै हाम्रा सभामुखजीले दिनुभएको छ, कृषि जस्तो भेग विषय हो र यो धेरै वक्ता साथीहरूले भन्नुभयो कि कृषि नै हाम्रो लाइफ लाइन हो र यसमा अलिकति समय बढी दिनुपर्ने थियो छलफलको निमित्त। र यहाँ सबभन्दा पहिला परिभाषामै अलिकति कन्ट्रोभर्सी मैले बुझेको छु, मेरो बुझाइमा लागेको छ। यहाँ परिभाषामा किसान भन्नाले कृषिलाई मुख्य पेसा वा व्यवसाय बनाई त्यसबाट आफ्नो जीविका उपार्जन गर्ने व्यक्तिलाई सम्झनुपर्छ भनेर राख्नुभएको छ। तर अहिले खास गरेर हेर्नुहुन्छ भने किसान कसलाई भन्नुहुन्छ, कृषक कसलाई भन्नुहुन्छ? हाम्रो देशमा खास गरेर भन्नुहुन्छ भने किसानलाई चारवटा वर्गमा विभाजित गरेको छ। मैले बुझेअनुसार एउटा भूमिहीन किसान, जसलाई थोरै पनि जग्गा छैन आफ्नो, तर उसले सम्पूर्ण आफ्नो जनजीविका कृषि क्षेत्रमै लागेर कृषि मजदुर भएर अरूको खेतमा काम गरेर मजदुरी गरेर कृषिमै आत्मनिर्भर भएर उसले आफ्नो जीविका चलाइरहेछ, जो भूमिहीन किसान हामी भन्छौँ, त्यसलाई वर्गीकरण गरेको छ। एउटा निम्न स्तरको किसान जो थोरै जग्गा छ, आफ्नो खेती गर्छन् र बाँकी समय अरूको बटिया पनि गरेर उसले आफ्नो जीविका चलाइराखेको छ। यानि आफ्नो खेतको उत्पादनबाट 6 महिना उसले खान्छ भने 6 महिना अरूको खेतबाट उसले जीविका चलाउँछन्। निम्न स्तरको किसान त्यसलाई वर्गीकृत गरेको छ। मध्यमवर्गीय किसान जो अरूको खेतमा काम गर्न जाँदैन, अरूको खेतमा बनीबुत्तो गर्न जाँदैन, आफ्नै खेतमा मेहनत गरेर परिश्रम गरेर उसले उसको सारा परिवार, उसको शिक्षा, स्वास्थ्य सबै कुरो लालन पालन त्यही कृषि कार्यबाट गर्छन्, जो मध्यम वर्गीय किसान जसलाई हामीले भन्छौँ। अर्को जमिनदार किसान जो खेतमा कहिले पनि जाँदैन, उसको खेतमा अरूले काम गरिदिनु पर्ने, अरूले सबै कुरो बाली बिरुवा सबै लगाइदिनु परेर त्यसको सबै सङ्कलन गरेर घरमा थुपारिदिने र त्यसको पनि सम्पूर्ण जीवन जीविका र सम्पूर्ण खर्च त्यही कृषि कार्यबाट उसले चलाउँदछ, जसलाई भन्छौँ हामी जमिनदार किसान। अहिले नेपालमा यो चार किसिमले किसानलाई वर्गीकरण गरिएको छ। तर यसमा एउटा कन्ट्रोभर्सी, कृषिसँग जोडेको व्यवसाय गर्नेलाई पनि कृषक भनेर यहाँ राखिएको छ। म यहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने कृषिसँग जोडिएको किसानले उखु उत्पादन गर्छन्, तर त्यो उखु उत्पादन गरेका उखु चिनी मिलमा लगेर उद्योगपतिले उखुबाट चिनी बनाउँछन्। त्यो चिनी मिलको उद्योगपति पनि के कृषक हुन सक्छ? हामी किसानले तोरी उत्पादन गर्छौँ, तर त्यो तोरी तेल मिलमा लगेर उद्योगपतिले त्यसलाई तेल बनाएर बजारमा ल्याउँछन्, हामी तेल उपभोग गर्छौँ। त्यो तेल मिल उद्योगपति त्यो कृषक हुन सक्छ? हुन सक्दैन। त्यसकारणले यसमा अलिकति यो कन्ट्रोभर्सी भयो जस्तो हामीलाई लागेको छ, मलाई लागेको छ। यसमा मेरो यो सुझाव छ। र अहिले बिउ बिजनको बारेमा, सिँचाइको बारेमा, मल खादको बारेमा धेरै साथीहरूले बोलिसक्नुभयो, त्यसकारणले म त्यो कुरा राख्न चाहन्न। र खास गरेर अहिले प्रदेश सरकारले नयाँ केही योजनाहरू कृषकहरूको लागि लानुपर्ने अवस्था छन्। अहिले हाम्रो देशमा या हाम्रो प्रदेशमा हामी उत्पादनलाई कसरी बढाउने, उत्पादन कसरी बढ्न सक्छ, अहिले जुन परम्परागतले हाम्रो खेती भइरहेको छ त्यो परम्परागतले उत्पादन बढ्दैन। त्यसलाई जबसम्म आधुनिकीकरण गरे र व्यवसायीकरण जबसम्म गरिँदैन कृषिलाई, तबसम्म कृषि क्षेत्र सधैँ पछाडि रहन्छ, सधैँ ब्याक भएर किसानहरू रहन्छन्। त्यसकारणले अहिले यसलाई नयाँ नयाँ प्रविधिहरू, नयाँ अहिले जसरी कि धेरै ठाउँमा अहिले चक्लाबन्दी खेती सुरु गरेको छ। योभन्दा अगाडि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रममध्ये धेरै ठाउँमा चक्लाबन्दी जग्गाहरू किसानहरूको एक ठाउँमा गरेर चक्लाबन्दी खेती सुरु गरेका थिए र त्यसमा 50% अनुदान स्थानीय नगरपालिकाहरूले दिएको थियो। अहिले तपाईँको झापामा महारानी झोरामा हेर्नुभयो भने 100 बिघाभन्दा बढी किसानहरूको जग्गा एक ठाउँमा सङ्कलन गरेर अहिले त्यहाँ विभिन्न किसिमले आधुनिकी किसिमले त्यहाँ खेती गरिरहेको छ। त्यसकारणले यहाँ पनि यो प्रदेशमा पनि जबसम्म हामी त्यतातिर हाम्रो ध्यान पुग्दैन, ध्यान जाँदैन, तबसम्म हामीले सोचे अनुसार हाम्रो यो प्रदेशको उत्पादन बढ्दैन। अझै पनि नयाँ नयाँ योजनाहरू हामीले किसानहरूको लागि लान सक्नुपर्छ। अहिले बेमौसमी तरकारीहरू जो ग्रिन हाउस, यसमा कहीँ पनि त्यो व्यवस्था गरिएन। कमसेकम अहिले किसानहरूलाई हामीले ग्रिन हाउस दिएर बेमौसमी तरकारी उत्पादन गरेर किसानहरूलाई बढीभन्दा बढी लाभान्वित हामी कसरी गर्न सक्छौँ, त्यतातिर हाम्रो ध्यान पुगेन जस्तो मैले महसुस गरेको छु कि केही नयाँपन, केही नयाँ कुराहरू प्रदेश सरकारले यो कार्यक्रम सञ्चालन गरिरहेको छ, त्यस्तो हुनुपर्थ्यो, त्यो भएन।
मान्यज्यू छोट्याउनुहोस्।
र बजारीकरणका कुरा अहिले 9 नम्बर बुँदा नम्बर 9 मा उल्लेख गर्नुभएको छ उहाँले कि न्यूनतम मूल्य, किसानहरूले उत्पादन गरेको वस्तुको न्यूनतम मूल्य प्रदेश सरकारले, मन्त्रालयले तोक्नेछ, तर त्यसमा कमसेकम तपाईले लागत अनुपातमा मूल्य निर्धारण गर्नुपर्ने छ भनेर त्यो लागत पनि राखिदिनु भयो भने अनि त्यसो भए थोरै 1 मिनट मात्रै मैले लिएँ।
मान्यज्यू समय समाप्त भयो, छुट्याउनुहोस्।
अहिले हुन त धेरै मैले 7वटा बुँदा टिपेर ल्याएको थिएँ, सबै बुँदामा अलिकति छलफल गर्न पाए हुन्थ्यो, तर अहिले हाम्रो जुन यो मधेस प्रदेशको हामी भन्छौँ कि हाम्रो भूमि वास्तवमा एकदमै उत्पादनको लागि उर्वर भूमि हो यो मधेस प्रदेश। अहिले तपाईँ जापानमा हेर्नुभयो भने अस्ति हामी युट्युबमा हेऱ्यौँ, 4 क्विन्टलको फर्सी फलाउन सक्यो, 4 क्विन्टलको एउटा फर्सी। चाइनाले अहिले कट्ठाको 9 मन धान उत्पादन गर्न सक्यो। इजरायलमा 6% भूभाग छ कृषि, त्यो पनि बाहिरबाट माटो र पानी ल्याएर अहिले आफ्नो देशलाई उसको उत्पादनले सारा त्यहाँका जनतालाई उपभोग्य वस्तु उपलब्धता गरेको छ भने हाम्रो देशमा र हाम्रो प्रदेशमा खास गरेर यो भूमिबाट हामीले देश पाल्न सक्छौँ र त्यो हिसाबको प्रविधि हामीले उपयोग गर्यौँ भने मात्रै हुन सक्छ। त्यसकारणले नयाँ कुराहरूमा हामीले खोजेर अझ विज्ञान अहिले यो सम्बन्धी कृषिका विज्ञहरूसँग हामीले छलफल गरेर सरसल्लाह गरेर कि हामी यो प्रदेशमा कृषिको उत्पादनलाई कसरी बढाउन सक्छौँ, एउटा नयाँ तरिकाले हामी कसरी जान सक्छौँ, यसतिर ध्यान जाओस्। यति भन्दै म आफ्नो शब्द विराम दिन्छु। धन्यवाद।
अब मान्य श्री कुमरकान्त झा, समय 5 मिनट।
माननीय सभामुखज्यू, हम सब गोटे एखन कृषि विधेयक पर बात कऽ रहल छी। कृषि मंत्री जी के धन्यवाद दै छियै जे विधेयक कमतीमे लेलथि। आब हमरा बाजऽके लेल किछु नहि रहि गेल, एतेक सलाह आओर सुझाव आबि गेलै जे आब हम की कही। आधुनिकीकरण पर बड्ड जोर भऽ रहल। हम ओहि दिन कहने रही जे विकासके सङ्गे सङ्गे विनाश सेहो अबै छै। हर बेल तऽ भगाइए देलियै, तऽ पहिले धान जे रोपाइ छलैया जसबा कलमखोरि, मनसरी, दूधकलम, बाँस बरेली, कामोद, बासमती लेटेस्ट धान होइ छै। आब आधुनिकीकरणके नाम पर हमसब की लेलियै, कातिकेमे ऐसनेमे धान केना कटा हेतै, आ पानि पड़बे नहि करियै, ग्राउंड वाटर पर निर्भर छै। एक तरफ कहै जे घरे घरे जे है से बोरिंग गाड़ि दहो, जब ओ चलऽ लगे है तऽ खाने पानी सूखि जाइ है, हाहाकार भऽ गेल जे खाने पानीके हाहाकार भऽ गेलै, एकरा मोटर बन्द करऽ, मोटर बन्द करऽ आ पंपिंग सेट बन्द। धनुषा जिलामे एहि बीचमे हम घुमलहुँ हेँ, जतेक अपनेके पुरान बोर्डिंग सब छै, 40 गो कमतीमे 40 गो बोर्डिंग जे पंचायत कालमे अपनेके धसायल गेल छै, लेकिन ओकर मरम्मतो सम्हार नहि भऽ रहल छै। ओकरे अगर संचालन करी तऽ सिंचाई भऽ जेतै, बगैर पानिके तऽ किछु हेतै नहि। इजराइल, दक्षिण कोरिया, विभिन्न देशके उदाहरण हमसब जे से दऽ रहल छी। हमरा सबके पूर्वजे जे खेती करै छलियै तीसीके उखाड़ऽ जाइ छलियै तऽ ई कटि जाइ छलै, जकरा आलस कहै छै, से बेपत्ते भऽ गेलै। आ विदेशमे आब ओकरा भूजिके डब्बामे लबै छै, ब्रांडेड बना देलकै आ कहै छै ई खेबै तऽ ब्लड प्रेशर खतम भऽ जेतौ, शुगर खतम भऽ जेतौ। ओ तीसी खेतीके ककरो ध्याने नहि। चना होइ छलैए, जकरा बादाम कहै छै, जे ओढ़ा खाइ छलैए, आब लोकके सेहनता लागि गेलै, कतऽ चलि गेलै। सामूहिक खेती पर से हमसब जोर नहि दऽ रहल। एहि चौरीमे 10 गो किसान बादामे रोपतै तऽ कोइ ककरो नहि उखाड़तै, एक ने एकटा रखबार रहबे करतै। आ एक कट्ठा कोइ बादाम करतै तऽ सब जे छै रातिमे उखाड़ि कऽ ओढ़ामे खा जेतै। सामूहिक खेतीके सेहो अवधारणा जे है से की कहै छै आबऽ पड़लै। आ विधेयकके सबसँ महत्वपूर्ण पक्ष होइ छै ओकर कार्यान्वयन पक्ष। आब एतऽ सब बजै छी तऽ सब कोइ, हम अहाँ जतेक कोइ बजै छी भाइ कृषकके बारेमे तऽ हमहूँ कहबै भाइ की कहै छै, रोस्टरमे तऽ बजलियौ, आवाज तऽ उठेलियौ। आ ट्रैक्टर देबऽ कालमे की करतै, जे खेते नहि करतै तऽ तोरीके तू नगीरता लाबऽ ने, भऽ गेलै नहि, तऽ ट्रैक्टर ओकरा दऽ देतै। 5 कट्ठावला ट्रैक्टर पा लेतै आ 5 बीघावला मुँह तकिते रहि जेतै। ओकरा जे है से औजार सब ककरा देल जाय। सब चीजके पहिले धैर्यपूर्वक हमरा सबके, हम बार बार अहाँके एकटा चीजपर जोर दै छी, एहि चीजके आब लागू हेतै कि नहि हेतै, कि रिकॉर्डमे रहि जेतै, कार्यान्वयन हेतै कि नहि हेतै से दैवे जाने। कृषि निश्चित रूपसँ हम अहाँ मधेश प्रदेश सरकार और मधेश प्रदेशके माननीय जी लोकनि तखने जे है से आत्मसंतुष्टि अपनो हैत आ जनतोके हेतै। एहिठमन सबसँ पहिले कृषिके वास्तवमे बुझाइ जनताके हमरा जे है से किछु उपलब्धि भेल। ओहिके लेल बजट छुटियाबऽ कालमे ध्यान नहि रहैए, बजट धऽ दै छियै एतबे, आ जतेक हमसब बजै छियै तऽ कमतीमे जे है से मधेश प्रदेश सरकारके 50% बजट अगर कृषिमे लगेबै तऽ मात्र हेतै। पालन करी हमर भतीजा, अनुदान भेट जाय हमरा, बड भारी बात है। एकर अनुगमन पक्ष पर सेहो कड़ा से कड़ा निगरानी रहत। अनुगमन पक्ष एकर बहुत आवश्यकता छै, एकर सर्वे पक्ष जे से आवश्यकता छै। सर्वे करू, हमरा मधेश प्रदेशमे कोन जिलाके कोन क्षेत्रके भूमि कोन चीजके लायक अछि। आ विज्ञके बात करै छी तऽ कखनो हमर दिमागो गरम भऽ जाइए। कोन विज्ञ जो किताब पढ़ि लेलकै से विज्ञ, जे खेती केने अइ जाकऽ दादा पुरखा तकरासँ पुछियौ, ओ अइ बड़का विज्ञ। दोरस कोन है, मटियारि कोन है, सॉइल टेस्टके बात करियौ। हमरा सबके पूर्वज तऽ अपने कहै छलियै दोरस है, ई मटियारि है, आ ओही हिसाबसँ खेती होइ छलैए। एहि चीज सब पर सेहो एहि विधेयकमे व्यवस्था हो, अनुगमन और सर्वे, भंडारण और वितरण। हम पूछै छी जे कार्यालय सहयोगीके नौकरी करतै ओहो पेतै 25 रुपये किलो चाउर, 40 रुपये किलो चाउर, आ एकटा जे है से शाखा अधिकृत ओहो चाउर ओहो किनतै उहे भावमे। तऽ गरीबीके कहियो जे है से कमी आ ऊपर हेतै? आइके अनुसार गवर्नमेंट महगामे किनो और गरीबके जे है से की कहै छै कार्ड दौ आ ओकरा सस्तामे उपलब्ध कराउ। तऽ भण्डारण केलासँ नहि तऽ वितरण प्रणाली सही होबऽ पड़लै। बोराके बोरा धयल रहत आ मूसे खा जायत आ लिख देबै सबै 200 बोरा मूसाले खायो आ चलि गेलै ओकरा घरे। तऽ भण्डारण और वितरण ओहो पर ध्यान देबऽ पड़त। एहिके लेल अनुगमन पक्ष बहुत आवश्यक अछि। और कृषिके हमरा सबके जे पुरान पूर्वजमे बाप दादा जे खेती करै छलथि हेँ ओ धान सबके संरक्षण केना हेतै आ ओ सब जे है से कमो पानिमे अहाँके की भए जाइ छलैए, उपजा जे है से बढ़िआँ दऽ दै छलैए। ओहो सबके हमसब खोज तलाश करी, ओहो बीज सबके जे है से खोज तलाश कऽ के लाबी, ओहो मौलिकताके जे है से संरक्षण कऽ के जे है से की कहै छै राखी। ओहो तरफ जे है से कृषि मंत्रालयके ध्यान जे है से आकर्षण हम करबऽ चाहै छी।
मान्यज्यू, समय समाप्त भयो।
धन्यवाद। जय नेपाल।
अब मान्य श्री अञ्जना पण्डित।
धन्यवाद माननीय सभामुख महोदय। हमसब आइ कृषि विधेयक पर छलफल कर रहल छी जे मधेश प्रदेश के लागि महत्वपूर्ण विधेयक छै। देशभर में सबसे बेसी अन्न, बाली, फलफूल उत्पादन करेवाला ई प्रदेश छै। एहि विधेयक में 32 वटा दफा, 7 परिच्छेद र 4 वटा अनुसूची छै। एहि विधेयक के अध्ययन कयला के बाद हम अपन विचार विशेष कऽ सीमांतकृत समूह, श्रमिक र भूमिहीन किसान के लागि राखऽ चाहै छी। एहि विधेयक में दफा 7 में अनुमति पत्र के वर्गीकरण, दर्ता, दस्तूर र नवीकरण के उपदफा 2 उपदफा 1 बमोजिम प्रदान गर्ने अनुमति पत्रको अवधि 3 वर्षको हुनेछ। एकरा जगह 3 वर्ष के जगह 5 वर्ष अगर कर देल जाए तो किसान के लागि कुछ राहत मिलतै, हमर अपन बुझाइ छै। दोसर दफा परिच्छेद 3 के दफा 11 में प्रारंभिक मल के उत्पादन संबंधी उपदफा 1 में प्रदेश में वार्षिक 500 मैट्रिक टन वा सो भन्दा बढी परिमाणमा प्रारम्भिक मल तथा जीवाणु मल उत्पादन गर्ने उत्पादकले सूचीकरण गरेर बिक्री वितरण गर्ने पाउनेछ। एकरा जगह 500 मैट्रिक टन के जगह 300 मैट्रिक टन कर देला से किसान के कुछ सहजता होते। एहि विधेयक में अध्ययन कयला के बाद हम किसान के लागि सिंचाई के व्यवस्थापन के कहीं भी नहीं देखली। आकाशे पानी के भर पर हमसब उत्पादन में वृद्धि नहीं कर सकै छी। एहिके लागि डीप ट्यूबवेल और वाटर पंप सभे क्षेत्र में व्यवस्था होबऽके चाही। ई सभामुख जी के मार्फत हम कृषि मंत्री जी से आग्रह करऽ चाहबै। दोसर, हम मॉडर्न एग्रीकल्चर टूल के बारे में भी ध्यान आकर्षण करबाबऽके चाहै छी ताकि मधेश प्रदेश जे सब में सबसे बेसी से बेसी उत्पादन हो सके और हम सब कृषि में अन्न बाली में आत्मनिर्भर बन सकी। जेनाकि कल्टीवेटर टूल, खेत के कोरे जोत करे वाला मशीन के भी आवश्यकता छै। दोसर, प्लांटिंग इक्विपमेंट, पेड़ पौधा रोपे वाला मशीन। युवा शक्ति विदेश पलायन भेला के कारण जनशक्ति के परिपूर्ति के लागि इहो प्लांटिंग इक्विपमेंट के हम देखै छी बहुत आवश्यकता छै। तेसर, fertilizer and pesticide control tool, उचित मात्रा में खाद तथा दवाई छिड़के वाला मशीन के भी आवश्यकता छै। जे एहि सबके साथे साथे एहिके लागि व्यावसायिक तालीम के भी आवश्यकता छै। दोसर, harvesting and post harvesting machine, फसल काटे वाला मशीन तथा फसल के उचित भण्डारण करे के भी आवश्यकता छै। र अंत में हम कहब कृषि के बाजारीकरण के भी व्यवस्था सरकार तरफ से होय के चाही। कैला एहिमे सबसे बेसी हम देखै छी किसान नहीं मार्का में पड़ै छै। और ये एते कहैत हम मॉडर्न टेक्नोलॉजी पर विशेष ध्यान दिए के आवश्यकता छै। हम सभामुख जी मार्फत सरकार संग से आग्रह करऽ चाही। एते बोलैत हम अपन शब्द के यहीं विराम दै छी। धन्यवाद। जय नेपाल।
अब मान्य श्री सहिदा खातुन।
मान्य सभामुख जी, कृषि के बारे में एकटा विषय जे तालिम के विषय और देल जाय, जेनाकि माल जाल के हमरा और देख तालिम लेने छियै कृषि से, जेनाकि माल जाल के जे गौत होइ है ओहो चीज बहुते काज करै है कृषि खेती में। जेनाकि माछे के पोषण में कते कते सामान देला जेतै आ कोन तहमे कोन माछ रहै है पोखरि और में, सेहो कृषि खेती में आयल है। ओहो सब हमरा और के एकटा अपना और ई प्रदेश सभा से जे तालिम सब जे भेटतियै तऽ ओहो एकटा बहुते नीक चीज छलै। और माल जाल के विषय में जे ओकर चारा औरी ओकर चारो और पर जे बात है, जे कृषि समूह दिसन से हमरा और तालिम लेने छलियै जेकि कोन चारा देला से और कोन विशेष बात रखला से फायदा होइ है, तऽ ओहो सब एकटा बढ़िएँ बात छलै। कृषि के वास्तविक में खेती के बात आयल छलै जे कृषि के खेती में चाली कहल चीज एकटा आयल छलै। जेनाकि खेतो और में चाली जे ओकरा रहै है खेत और में, तऽ ओहो एकटा बहुते फायदा माटो के करै है आ उपजा बढ़िआँ से होइ है। तहू दिसनसँ कृषि दिसन ध्यान होबऽ पड़लै। और कृषि के जे वास्तविक में आम और हमरा और के बहुते एम्हर ओनाहिते सड़ि पकि जाइ है, लेकिन एकटा ओकरो स्टोर जे हेतै तऽ हमरा और के ओहो आम के व्यवस्था के बढ़िएँ बात रहतै प्रदेश सभा से। एते कहैत हम अपन शब्द के विराम दै छी।
अब मान्य श्री माला कर्ण।
धन्यवाद सभामुख महोदय। यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीजीले ल्याउनु भएको प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न विधेयक बनेका विधेयक वास्तवमा सराहनीय छ। त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा परिच्छेद 7 र दफा 32 अनुसूची 4 मा जुन व्यवस्थाहरू गरिएका छन् वास्तवमै राम्रा छन्। ती व्यवस्थाको कार्यान्वयन पक्षमा म उहाँसँग बढी जोड दिन माग गर्दछु र आग्रह गर्दछु। हाम्रो प्रदेश कृषिमा आधारित प्रदेश हो र प्रदेशलाई समृद्ध बनाउन कृषि क्षेत्रलाई बढी प्राथमिकता दिनु नै पर्ने हुन्छ। जस अन्तर्गत यो जुन हाम्रो परिच्छेद 1 मा परिभाषा गरिएका जुन छन् किसानका, किसानको चाहिँ यो परिभाषा जुन 2 को ख मा छ त्यसमा चाहिँ किसानको वर्गीकरण अनिवार्य रूपमा हुनुपर्छ। वर्गीकरण र किसान कार्ड वितरण, हामीलाई किसानको पनि पहिचान गर्नु आवश्यक हुन्छ। जस्तै अघि मान्यज्यूहरूले उठाउनु भएका कुरा, अब कुन जमिनदार हो, कुन अब खेती गर्ने किसान हो र कुन मजदुरी गर्ने किसान हो, त्यो चाहिँ वर्गीकरण हुनुपर्छ र कार्डको वितरण गर्नुपर्छ। र किसान पेन्सनका कुरा छन्। हाम्रा 80-81 का नीति तथा कार्यक्रम र बजेट नीति तथा कार्यक्रममा यी कुराहरू उठाइएको ल्याएको थियो सरकारले, बजेटमा त्यसलाई कन्जुसिया गरिएको देखियो। तर म कृषि मन्त्रीसँग आग्रह गर्न चाहन्छु, यो विधेयकलाई अलिकति मिलाएर यो व्यवस्था चाहिँ हजुरले गर्नुहुन्छ भन्ने म आशा राख्दछु, किनभने हाम्रो किसानलाई यो कुरा अति आवश्यक छ। हाम्रा आय स्रोत कहाँबाट आउने त? किसान जुन छन्, किसानलाई पनि त आम्दानी चाहियो खाने। यसमा किसान भन्नाले कृषिलाई मुख्य पेसा वा व्यवसाय बनाई त्यसबाट आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिलाई सम्झनु पर्छ। के हामी जीविकोपार्जन मात्रै गर्न सक्ने त? त्यसबाट आम्दानी हामीलाई चाहिएन? हाम्रा छोराछोरीलाई पढाउने खर्च चाहिएन त्यसबाट? त्यो पनि यो विधेयकमा आओस् भन्ने म आशा राख्दछु। र अर्को कुरा, परिभाषाकै घमा कृषि प्रोत्साहनका कुरा गरिएका छन्। कृषि प्रोत्साहन भन्नाले मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयद्वारा विभिन्न बाली, पशु पन्छी तथा मत्स्यजन्य वस्तुको उत्पादन, प्रशोधन तथा बजारीकरणका लागि उपलब्ध गराउने सहयोगलाई सम्झनु पर्दछ। म के आग्रह गर्न चाहन्छु कृषि मन्त्रीज्यूसँग, यो जुन कृषि प्रोत्साहन जुन छ त्यसलाई छुट्टै परिच्छेदमा राखियोस्। परिच्छेदमा राखेर यसलाई सहयोगको व्यवस्था जुन यसमा छ, उल्लेख गरिएको छ, त्यसमा सहयोगको वर्गीकरण गर्नुपर्छ र वर्गीकरण अनुसारको सहयोगको मापदण्ड र त्यसको अनुसूची पनि राख्नुहोस् यसमा। म त यो सैद्धान्तिक कुरामा छलफल हुँदाखेरि म आफ्ना कुरा यो राख्न चाहन्छु। यसको वर्गीकरण, मापदण्ड र अनुसूची छुट्टै राखेर यो प्रोत्साहनलाई अलि व्यवस्थित गरियोस् र यसमा पकेट जोन, सुपर जोन र कृषि क्षेत्रहरू तोकिनुपर्छ। सामूहिक खेती लगायतका कुराहरू आएका छन्। हाम्रा पूर्व वक्ता मान्यज्यूहरूलाई धेरै कुराहरू उठाउनु भएको छ। ती कुराहरू यसमा समावेश गर्दा यो विधेयक एकदम उत्कृष्ट हुन्छ र हामीले चाहेको, हामीले खोजेका चाहिँ त्यो हुन्छ र यसको कार्यान्वयन पक्षलाई मजबुत बनाउनु पर्छ। र यो बजारीकरणका कुराहरू पनि उठेका थिए र यसमा व्यवस्था जुन गरिएका छन्, वास्तवमा हामीले किसानले उत्पादन गरेका उपजहरू हुन्छ त्यसलाई किसानको खेतमै कसरी चाहिँ त्यही खेतबाटै कसरी बिक्री हुन्छ त्यो व्यवस्था चाहिँ यो विधेयकमा राख्नुहोस् र किसानलाई एकदम सजिलो हुने गरी त्यो धेरै यताउता नगर्नु परोस् र सहज रूपमा उपज बिक्री होस् भन्न म राख्न यो व्यवस्था मिलाउन आग्रह गर्दछु। मलको जुन छन् एक घर एक मलको व्यवस्था हाम्रो त्यो उसमा नीति तथा कार्यक्रममा थियो, त्यो प्राङ्गारिक मलको त्यसरी नै यो विधेयकमा पनि त्यो कुराहरू एक घर एक मलको उद्योग जुन हुन्छ सानो आफ्नो घरलाई परिपूर्ति गर्ने त्यो व्यवस्था होस्। किनभने अहिले हाम्रा खेतमा जुन कीटनाशक औषधि र यो मल जुन हामी दिन्छौँ, यो युरिया र के के मलहरू आउँछ, म किसान होइन, मेरो जमिन जाल केही छैन, हामी सुकुम्बासीमा पर्छौँ, जान्दिनँ किसानको कुरा, तर जुन किसानले भोगेका पीडा छन्, हामीले देखेका अनुभव गरेका छौँ, त्यो अनुसार के भन्न चाहन्छु भने यो उर्वर भूमि कसरी हामी बनाउन सक्छौँ त्यसको लागि अलि बढी प्राथमिकतामा राखेर यो विधेयकलाई अगाडि बढाउनुहोस् र कार्यान्वयनको पक्षलाई मजबुत बनाउनुहोस्। त्यही भन्दै म आफ्ना शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद।
अब मान्य श्री मोहम्मद रजी हैदर।
सभामुख महोदय,
आज यहाँ उपस्थित सबै र हाम्रो शहीदहरू समेत प्रायःजसो शहीदका नै छोरा हो, किसानका नै छोरा हुन्। र आज गर्वको साथ म के भन्न चाहन्छु भने यो प्रदेशको लागि कृषि लाइफ लाइन नै हो। यसलाई हामी सम्झनुपर्छ। यसको लागि गर्ने जति सक्छौँ भने त्यो गरिराख्नुपर्छ। समस्या कहाँ आएछ भने अन्नको भण्डार यो प्रदेशमा सम्पूर्ण प्रदेशको गृहस्थ उत्पादनको 34.41% कृषिले दिन्छ। उद्योगको कुरा गर्नुहुन्छ भने 12.11% उद्योगले दिन्छ। सेवा क्षेत्रको कुरा गर्नुहुन्छ 53.58 सेवा क्षेत्रले दिन्छ। सवाल कहाँ छ भने उठ्छ कहाँ, यो भौगोलिक हिसाबले सुगम हो, यातायात र ढुवानीको हिसाबले पनि सजग हो र प्रचुर मात्रामा उब्जाउ भूमि छ। यता हुँदै हुँदै पनि हामीले जुन कृषिबाट लिनुपर्ने, जुन आधार बनाउनु पर्ने अहिलेसम्म बनेको छैन। कारण के रहेछ भने कुरा यो छ, कमाए लगौटीवाला खाए धोतीवाला। सवाल यहाँ छ, जसले मेहनत गर्छ, जसले आफ्नो पसिना बहाउँछ, ऊ शोषकले उसलाई शोषक हुन्छ। कृषिमा यो पुरै मधेसको कुरा गर्नुहुन्छ भने 69.69 69,061 स्क्वायर किलोमिटर हाम्रो एरिया छ। यो पुरै ट्रोपिकल क्लाइमेटमा बस्ने र यसमा खेती योग्य जग्गा नै हो, यसको ग्यारेन्टी गर्छ। तर यसप्रति मान्छेको लगाव नहुनु कारण के छ भने कृषि पेसालाई जबसम्म मर्यादित पेसा बनाउँदैन, जबसम्म यसको मान सम्मान गरिँदैन, तबसम्म कृषिको क्षेत्रमा राम्रो पहल हुन सक्दैन। कसरी गर्ने? यदि कसैले आफ्नो छोराछोरीको बिहा गर्छ भने अगुवा बनेर जानुस् नि, केटा के गर्छ भने खेतीमा लागेको भने छोरी पनि दिन तयार हुँदैन। कुरा के रहेछ भने यो पेसा जति मर्यादित हुनुपर्ने, यो त पहिला देश हो, यो पहिला प्रदेश हो जहाँ यो पेसा सबभन्दा मर्यादित हुनुपर्ने पेसा यो हामीहरूको अपहेलनाको शिकार भएछ यो पेसा। और यो पेसालाई राम्रो कसरी गर्न सकिन्छ भने गर्नको उपाय पनि छ। यो पेसालाई हाम्रो जुन युवा शक्तिहरू जो पलायन भएका छन् उनीहरूलाई सिप दिनुहोस्, उनीहरूलाई तालिम दिनुहोस्, उनीहरूलाई पुँजीको व्यवस्था गरिदिनुहोस्। मात्र खेतीमा आधारित त दुग्ध विकास पनि हो, मासु पनि हो, तरकारी पनि हो, फलफुल पनि हो, जम्मै कृषिमा आधारित छ। तर के छ भने जलबिन मछली वनबिन बिजुली असम्भव छ। पानी बिना किसानको बारेमा सोच्न सक्नुहुन्न भने उनीहरूको जीवनमा जसरी माछा पानी बिना रहँदैन भने किसानहरू पनि पानी बिना आफ्नो लगानीलाई पनि उपर गर्न सकिँदैन। यो धेरै ठुलो समस्या हो। यो समस्यामा म एउटा कुरा के भन्छु भने उहाँले जति प्रयास गर्नुभएछ उहाँको प्रयासको म मन्त्रीजीको प्रयासको र उहाँको टिमको म प्रशंसा गर्छु। तर के छ भने यो प्रदेश अहिलेसम्म जुन जुन ठाउँ कतिवटा हाम्रो निर्माणाधीन सिँचाइ योजना छन् उनीहरू कहिले पुरा हुन्छ? म एउटा खोपी सिँचाइको कुरा गर्छु। म कपाल नफुलेको बेलामा त्यो सिँचाइ योजना सुरु भयो।
अहिलेसम्म मेरो पुरै कपाल फुलिसकेको छ। 20 वर्ष 25 वर्षमा खोपी सिँचाइ योजना अहिलेसम्म कम्प्लिट भएको छैन। के गर्ने? त्यो एउटा लाइफ लाइन हो महोत्तरी जिल्लाको, तर भएको छैन। त्यो सबभन्दा पहिला प्रायोरिटी दिनुहोस्। कहाँ दिनुहोस् भने यो निर्माणाधीन योजना उसलाई पत्ता लगाउनुहोस् र त्यसमा काम पनि स्टार्ट गर्नुहोस्, समयमा पुरा गर्नुहोस्। अर्को के छ भने कम्तीमा सरकारी जमिन, अलानी जमिन, खेतीमा उपयोग नभएको जमिन यो पत्ता लगाउनुहोस्। यो लाखौँ हेक्टर हो, यो प्रदेशमा यो लाखौँ हेक्टर हो। उसलाई पत्ता लगाएर त्यहाँबाट त्यहीँको श्रमिकलाई त्यहाँबाट अरूलाई पनि दिएर उसको उत्थान गर्नुहोस्। अर्को कुरा म के भन्न चाहन्छु भने के सबभन्दा हामीहरूले गरेको किसानको छोरा भएर हामीहरूलाई पनि थाहा छ, एउटा किसानका छोराले 3 बिघा जमिन राख्छ भने बोर्डिङ स्कुलको फिस तिर्न सकिँदैन, तर एउटा अन्य काम गर्नेले त सकिहाल्छ नि। अनि किन यसमा प्रोत्साहन हुने, किन यतातिर जाने? त्यो जबसम्म व्यवसायीकरण हुँदैन कृषिको, जबसम्म औद्योगिकरण हुँदैन, जबसम्म कमर्सियलाइजेसन हामीहरूले गर्दैन भने तबसम्म यतातिर कोही पनि आकर्षित हुँदैन। मेरो अनुरोध छ मन्त्रीजीसँग के यो पेसालाई प्रतिष्ठित बनाउनुहोस् र समयअनुसार यसलाई अगाडि बढाउँदै जानुहोस्। अब अरू अरू साथीले सबैले राम्रो राम्रो कुरा ल्याएछ, उनीहरूलाई पनि म धन्यवाद दिन्छु।
मान्यज्यू छोट्याउनुहोस्।
एक मिनट सर, उनीहरूलाई पनि धन्यवाद दिँदै म एउटा कुरा के भन्न खोजेको हो भने संहिता संहिता संहिता, यो मधेश प्रदेशमा जति पनि राजनीतिक परिवर्तन आयो एउटै त्यो परिवर्तन हो जुन संघीयताको लागि मधेश प्रदेश स्वतः रूपमा उठेको हो र यसलाई कसैले भाँच्न चाहिन्छ, बर्बाद गर्न चाहिन्छ, असम्भव छ भने यति कुरा म भन्दै हाथी चले बजार के हुन्छ भने अगाडि त्यो तपाईँहरू बुझ्नुहोस्। धन्यवाद।
अब मान्य श्री रमिता प्रधान।
मान्य सभामुख महोदय, आइ प्रदेश कृषि विधेयक पर 2 दिन से गंभीर रूप में छलफल भऽ रहल है और ई कृषि विधेयक जे कृषि मंत्री लायल छथिन, सबसे पहिले बहुत मेहनत कऽ के लायल छथिन, ताहि लेल हुनका बहुत बहुत धन्यवाद देबे चाहै छियै। और हमरा सबके प्रदेशमे ई कृषि प्रधान देश छै और खास कऽ के मधेश प्रदेश कृषि पर आधारित प्रदेश छै, ताहि लेल विधेयक तऽ ओना बहुत अबै छै, लेकिन पढ़ैमे एते आनन्द लगै छै से बुझाइ छै हँ सब चीज भए गेलै तऽ ई देश कहाँ से कहाँ पुगि जाइ छै, लेकिन ओहि अनुसार कार्यान्वयन नहि होइ छै। ताहिसँ देखाइ दैत रहै छै कि नेता सब कते काज करै छै जनताके बीचमे। ताहि लेल हमरा बुझाइए कि कृषि विधेयक केतनो लायल छै तऽ सबसे पहिले मधेश प्रदेशके लेल कृषि पर सिंचाई और पानी के और सही समय पर मल खाद बीज बेजन के यदि व्यवस्था कर दै तऽ हमरा बुझाइए विधेयक में की छै नहि छै से नहि देखे पड़तै। लेकिन ई पूरा विधेयक अध्ययन कयला के बाद हम एगो चीज देखलियै कि कृषकलाई समयमा मल खाद वितरण गर्ने, यो गर्ने, त्यो गर्ने, दुनिया जहान गर्ने सब चीज लिखल छै, बहुत बढ़िया रूप से लिखल छै। लेकिन एगो चीज देखाइ देलै, समयमा सरकारले त्यो पदपूर्ति गर्न सकेन भने सरकारले के दण्ड सजाय तिर्नुपर्ने त्यो चाहिँ देखेन। हरेक ठाउँमा त्यो लेख्नुपर्छ जस्तो लाग्छ। जस्तै कि जनताले समयमा लाइन बिजुलीको तिर्न त कति प्रतिशत उसलाई जरिवाना तिर्नुपर्छ, के के गर्नुपर्छ, हरेक ठाउँमा जरिवाना तिर्नुपर्छ। तर सरकारले समयमा चाहिँ दिन सक्नु भएन भने सरकारले के दण्ड सजाय तिर्नुपर्छ भन्ने कुरा मैले कतै पनि हेरेन। त्यसैले म सरकारसँग, कृषि मन्त्रीसँग आग्रह गर्छु कि मलाई लाग्छ विधेयकमा त्यो पनि थप्नुपर्ने, त्यो मितिको कुन समयमा हामीले जनतालाई बिउ बिजन वितरण गर्छौँ, कुन समयमा हामीले सिँचाइको व्यवस्था गर्छौँ, कुन समयमा हामी मल खाद, यदि यति समयभित्रमा हामी गर्न सकेनौँ भने सरकारले यो क्षतिपूर्ति तिर्नु छ भनेर पनि विधेयकमा ल्याउनु पर्ने, अनि मात्रै समयमा काम हुन्छ र जनताहरूलाई पनि सरकारमाथि विश्वास हुन्छ जस्तो मलाई लागेको छ। र एउटा कुरा मन्त्रीसँग म यो पनि आग्रह गर्न चाहन्छु सभामुख महोदय, योभन्दा पहिला जस्तै कि अनुदानको रूपमा ट्र्याक्टर दुनियाँ जहान कति इक्विपमेन्टहरू वितरण गरेको छ, तर साँच्चीकैमा सही किसान को हो हामीलाई पहिचान गर्नुपर्ने। साँच्चीकैमा जग्गा धनी सही किसान हो कि खेती गर्ने सही किसान हो? अहिले पनि मलखाद वितरण हुँदाखेरि मैले हेरिरहेको छु, कार्ड वितरण गर्छ, जुन सही किसान छ उसको कार्ड छ, जसले किसानी गर्छ त्यसको कार्ड छैन। हामीले कसलाई सरकारको तर्फबाट सेवा सुविधा उपलब्ध गराउने, त्यो सही अनुगमनबाट गर्नुपर्छ। मलाई लाग्छ अहिले कति पर्सेन्ट जग्गा धनीले खेतीपाती गरिरहेको होला, मलाई लाग्दैन त्यस्तो। जति जग्गा धनी छ सबै जो चाहिँ सुकुम्बासी छ, जसको एक कट्ठा पनि खेत छैन, उहाँहरूले खेती गर्नु भइरहेछ, तर पाउने चाहिँ कसको? योभन्दा पहिला म सरकारलाई भन्छु कि अनुगमन जस्तै ट्र्याक्टर आफ्नो बुवाको नाउँबाट, आफ्नो काकाको नाउँबाट, आफ्नो बाजेको नाउँबाट, आफ्नो इष्टमित्रको नाउँबाट, त्यसमा पनि अनुगमन गरेर सही के हो, सही किसानले पाउनु भएको छ कि छैन त्यो पनि हेरिदिनु पर्ने म मन्त्रीजीलाई आग्रह गर्दछु। र सबभन्दा पहिला जुन सही कृषक छ, हामीले जहिले पनि स्वास्थ्यमा यस्तो छ, शिक्षामा यस्तो छ भनिराखेका हुन्छौँ, तर किसानले आफ्नो खेती गर्न छोडिसके भने हामी एक मिनट पनि बाँच्न सक्दैनौँ। मलाई लाग्छ त्यो सबभन्दा महत्त्वपूर्ण कृषकहरू हुन्, जुनले अन्न उब्जाएर अनि उहाँहरूको उब्जनी गरेको अन्न हामी खाएर यहाँ उभिन पाएको छौँ, बस्न पाएको छौँ, काम गर्न पाएको छौँ, तर हामीले त्यसमा चाहिँ बढी ध्यान कहिले पनि दिएको छैन। त्यसैले म सरकारसँग आग्रह गर्छु, तपाईँ केही नगरिदिनुहोस्, 3-4 वटा सिँचाइको उपलब्ध गर्छु, डिप बोर्डिङ जहाँ छ त्यहाँ गर्छु, समयमा बिउ बिजन उपलब्ध गराइदिनु र समयमा मल खादको उपलब्ध गराइदिनु, तपाईँलाई जय जयकार हुन्छ, केही गर्नु पर्दैन। सभामुख महोदय, मैले हेरेको छु कि हामीले सबैले एउटै कुरा भन्छौँ, जस्तै कि अघि पनि हाम्रो मान्यजीले भनेर जानुभयो कि कतै जाँदाखेरि तपाईँले आफ्नो छोराछोरीलाई के बनाउनुहुन्छ भनेर कसैले पनि किसान बनाउँछु भनेर कहिले पनि सोच्दैन। त्यसै कारणले किसानको एउटा मर्यादा पनि घटेको छ। हाम्रो किसानलाई नराम्रो नजरले पनि देखिरहेको छ जस्तो मलाई लागिरहेछ। त्यसैले मलाई लागेको उहाँको पनि किसान हो भनेर हामी शिर ठाडो गरेर बाँच्न पाऊँ, उहाँको एउटा मर्यादित ठाउँ पनि दिनुपर्ने त्यस्तो लागिरहेछ। तर त्यसको लागि के गर्ने? हामीले सरकारले अहिलेसम्म किसानको लागि त्यस्तो के हामीले व्यवस्था गरेको छौँ? मलाई त लाग्दैन त्यस्तो केही व्यवस्था गरेको छ कि किसानलाई, जस्तै कि यसमा त लेख्छ जुन राम्रो कृषक छ त्यसलाई पुरस्कृत गर्नुपर्ने, यो गर्नुपर्ने, तर अहिलेसम्म चाहिँ त्यस्तो हामीले केही पनि देखिरहेका छैनौँ। त्यसैले हामीले सबभन्दा पहिले त्यहीहरूमा विचार कसरी हाम्रो किसानलाई मर्यादित हुने, उसले आत्मखुसी बलले उसले आफ्नो खेती गर्छ, त्यस्तो अवस्थामा कसरी हामी पुर्याउन सक्छौँ भने हामीलाई त्यसमा विशेष ध्यान दिनुपर्छ। सभामुख महोदय, किसान भनेको एउटा यस्तो व्यक्ति हो जसले आफ्नो रगत पसिना बगाएर देशको लागि अन्न उत्पादन गरिरहेको छ। हुन त अहिले के भनिरहेछ, जताततै खेतबाट के आम्दानी भइरहेछ, खेतके धान खेतैमा जाइछ, किन त्यस्तो समस्या भइरहेछ? त्यसैले म फेरि सभामुख मार्फतबाट म सरकारलाई आग्रह गर्न चाहन्छु कि यो विधेयकमा यदि किसानलाई हामीले केही गर्न समयमा केही गर्न सकेनौँ भने प्लिज यो विधेयकमा थप दिनु कि तपाईँलाई त्यो पुरै क्षतिपूर्ति तिर्नुपर्छ भनेर यति भन्दै आफ्नो दुई शब्द यही समाप्त गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, विधेयकमाथिको छलफल जारी रहनेछ। मान्य सदस्यहरू, सभाको अर्को बैठक 2080 साल मंसिर 19 गते दिनको 1 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।